संगठन विस्तारको क्रममा त्यसमा पनि विशेष गरी हर्क साम्पाङको श्रम संस्कृति पार्टी पक्कै पनि सक्रिय रूपमा एउटा साङ्गठनिक रूपमा देशैभरि सङ्गठन विस्तार गर्न सक्रिय रूपमा लागिरहँदा
अँ हजुर। अँ
पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला
अँ
र आफ्नै चुनाव क्षेत्रमा चाहिँ हिजोको जुन खालको चाहिँ नि श्रम संस्कृति पार्टीले भेला गरेको भेलामा उपस्थिति भिडले र त्यहाँका केही जनमानसको अभिव्यक्तिले चाहिँ साँच्चै नै अहिलेको चुनाव काङ्ग्रेस एमालेलाई पापड पेलाइ हुने अभिव्यक्तिहरू चाहिँ सुन्नमा आयो।
हजुर। अँ अँ
अब रह्यो श्रम संस्कृति पार्टीको सङ्गठन कस्तो होला र उसको भूमिकामा कसरी जनताले विश्वास गर्लान् नगर्लान्, कस्तो खालको चाहिँ नि मत लिएर आएर चाहिँ नि अग्रणी भूमिका निर्वाह गर्न सक्नुहोला सक्नु नहोला, त्यो त भोलि समयले देखाउने नै छ।
हजुर।
तर पनि सङ्गठन विस्तारको क्रममा भइरहेका हरेक गतिविधिलाई नजिकबाट निहाल्दाखेरि कुलमान घिसिङ अहिलेको जल्दो बल्दो मन्त्रीभित्र सबैले समेट्न सक्ने र सबैलाई समेट्न सक्ने पात्रभित्र परेको कारणले पनि कुलमान घिसिङ भोलि मनोनितमा पनि त आउन सक्नुहुन्छ, समानुपातिकबाट पनि त आउन सक्नुहुन्छ, राष्ट्रिय सभामा पनि त आउन सक्नुहुन्छ।
अँ अँ ए अँ अँ
यदि यो संविधानकै धाराभित्र रहेर आउन सक्ने भइसकेपछि त अहिले मन्त्री पद छोडेर चुनावी माहौलमा दौडिएर देश र जनतालाई जति विश्वासको वातावरण बनाउनु थियो त्यो बनाउन छोडेर चुनावी मैदानमा जानुभन्दा सरकारमा बसेर देश र जनताको लागि लागि पर्ने र चुनाव समापन गर्नको लागि र चुनाव गराउनको लागि चाहिँ सक्रिय भूमिका खेल्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
न्यायालयमा सुध्रिएका र नागरिकको पक्षमा न्याय दिन सक्ने हैसियतका पनि न्यायाधीश छन् भनेर पनि आशा गर्न सकिन्छ। तर जुन कुरो भइरहेको छ यसमा नितान्त कतिपय कुराहरू चाहिँ शोचनीय छन्, जो बन्दै गरेको सामाजिक संरचना त्यसमा हस्तक्षेपकारी भूमिका भयो भने त्यहाँका जनता पक्कै पनि खुसी हुँदैनन् र त्यहाँको जनतालाई चित्त दुखाउनु भनेको त्यहाँको न्यायालयले अन्याय गर्नु हो नि त।
अँ
त्यस कारणले पनि हर्क साम्पाङले उठाएको मुद्दा र जो एजेन्डा छ त्यसलाई चाहिँ पक्कै पनि सक्रिय भूमिकाका साथ कार्यान्वयनको लागि सबैले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ समाजसेवी विषयमा कुरा गर्नका लागि। आज पनि हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधव पराजुली। माधव सर, यहाँलाई स्वागत छ। नमस्कार हजुर,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ हजुर? होइन, जाडो बढेको छ है।
हजुर, एकदमै।
अब चुनावको माहौल तातिराखेको अवस्था छ। अब अहिले नयाँ दलकै कुरा गरौँ, हर्क साम्पाङको पार्टी अहिले देश विदेशमा पनि सङ्गठन विस्तार भइराखेको छ। विदेशमा पनि भनेदेखि नेपालमा पनि अहिले उहाँ तीव्र रूपमा अहिले सङ्गठन विस्तारको लागि कुदिराख्नु भएको अवस्था छ। अब नेकपा एमालेको लगभग मतको कुरा गर्ने हो भनेदेखि र भोटर्सको कुरा गर्ने भनेदेखि लगभग पहिलो दल भन्दाखेरि केही फरक पर्दैन होइन।
हजुर हजुर
त्यस्तो गढ जमाएर बसेको, त्यही पनि पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमै जहाँ उहाँ भोट लड्नुहुन्छ उठ्नुहुन्छ त्यही क्षेत्रमा त हिजो एउटा नगरसभामा माहौल देखियो, यहाँले पनि हेर्नुभयो होला।
हजुर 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 हजुर
यसले गर्दाखेरि अब यो हर्क साम्पाङको श्रम संस्कृति पार्टीको अब फागुन 21 गते हुने चुनावमा कस्तो मत ल्याउला जस्तो लाग्छ हजुरलाई? किनकि अब अहिले पूर्व मात्रै खाइराखेको छ भनिराखेको अवस्था छ समग्रमा हेर्दाखेरि।
अहिले हजुर हजुर अहिले तपाईँले भन्दै गर्नुभएको कुरो जो चुनावी गर्मागर्मी सँगसँगै अहिले भएको दलीय सङ्गठन विस्तारको क्रममा त्यसमा पनि विशेष गरी हर्क साम्पाङको श्रम संस्कृति पार्टी पक्कै पनि सक्रिय रूपमा एउटा साङ्गठनिक रूपमा देशैभरि सङ्गठन विस्तार गर्न सक्रिय रूपमा लागिरहँदा पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला र आफ्नै चुनाव क्षेत्रमा चाहिँ हिजोको जुन खालको चाहिँ नि श्रम संस्कृति पार्टीले भेला गरेको भेलामा उपस्थिति भिडले र त्यहाँका केही जनमानसको अभिव्यक्तिले चाहिँ साँच्चै नै अहिलेको चुनाव काङ्ग्रेस एमालेलाई पापड पेलाइ हुने अभिव्यक्तिहरू चाहिँ सुन्नमा आयो।
हजुर। हजुर।
अब रह्यो श्रम संस्कृति पार्टीको सङ्गठन कस्तो होला र उसको भूमिकामा कसरी जनताले विश्वास गर्लान् नगर्लान्, कस्तो खालको चाहिँ नि मत लिएर आएर चाहिँ नि अग्रणी भूमिका निर्वाह गर्न सक्नु होला सक्नु नहोला, त्यो त भोलि समयले देखाउने नै छ।
हजुर।
तर पनि सङ्गठन विस्तारको क्रममा भइरहेका हरेक गतिविधिलाई नजिकबाट निहाल्दाखेरि अहिलेको अवस्था पक्कै पनि श्रम संस्कृति पार्टीको लागि पनि एउटा फलामको चिउरा छ र देशभरिका जनता आमूल परिवर्तन चाहनेहरूका लागि पनि अहिलेको चुनावी माहौल निकै प्रतिस्पर्धा बावजुद वैकल्पिक शक्ति एक भइदिएको खण्डमा त राम्रै होला, वैकल्पिक शक्ति एक भएर आउनुपर्ने छ त्यो त पक्कै हो, तर पनि माहौल चाहिँ गर्मागर्मीकै छ।
हजुर। गाह्रो छ माहौल होइन?
हजुर एकदम।
अब पूर्वको त देखिहालियो होइन, अब देशभरि नै सङ्गठन विस्तारहरू अगाडि बढाइराख्नु भएको छ हर्क साम्पाङको पनि, त्यस्तै गरी कुलमान घिसिङको पनि त्यस्तै नै माहौल तताइराख्नु भएको अवस्था छ।
हजुर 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 हजुर
अब सायद अब कुलमान घिसिङ पनि चुनाव समयमा चुनावमा क्यान्डिडेट उठ्नको लागि सायद राजीनामा दिएर आउनु होला भन्ने कुरो पनि भइराखेको अवस्था छ।
हजुर हजुर
अब उहाँ 6 महिनाको सरकार भनिराखेको अवस्था छ, फागुन 21 गते चुनाव हुन्छ भनिराखिएको छ, तर फागुन 21 गते चुनाव हुन्छ हुँदैन भन्ने पनि धेरै मत विमत पनि भइराखेको अवस्था हुँदै गर्दाखेरि अब उहाँले काम मन्त्रालयमा गएर एकदम राम्रो काम पनि गरिराख्नु भएको छ कुलमान घिसिङले पनि।
हजुर हजुर।
अब बिचमा चुनाव भएन भनेदेखि लगभग 1 वर्ष 1.5 वर्ष पनि जान सक्ला है भन्ने पनि अवस्था छ। अब बिचमा के लाग्छ यहाँलाई, कुलमान घिसिङले बिचमै राजीनामा दिएर मन्त्रीबाट राजीनामा दिएर आएर उहाँ चुनाव लड्नुहुन्छ होला या हुँदैन? लड्नु भए कस्तो हुन्छ, चुनावको लागि उठ्नु भए राजीनामा दिएर आए के हुन्छ र नआए के हुन्छ? यहाँलाई चाहिँ कस्तो गर्दा ठिक होला कुलमान घिसिङले चाहिँ जस्तो लाग्छ? उहाँ राजीनामा दिएर चुनावमा उठे ठिक कि उहाँ अथवा यसपालि नउठेर उहाँको जति कार्यकाल हुन्छ त्यति जेलसम्म चाहिँ मन्त्री पदमै बसेर यसपालिको चुनावलाई समापन गर्दै हुन्थ्यो जस्तो लाग्छ? के गर्दा चाहिँ ठिक होला आज?
सबैभन्दा पहिला कुलमान घिसिङ अहिलेको जल्दो बल्दो मन्त्रीभित्र सबैले समेट्न सक्ने र सबैलाई समेट्न सक्ने पात्रभित्र परेको कारणले पनि कुलमान घिसिङ भोलि मनोनितमा पनि त आउन सक्नुहुन्छ, समानुपातिकबाट पनि त आउन सक्नुहुन्छ, राष्ट्रिय सभामा पनि त आउन सक्नुहुन्छ। यदि यो संविधानकै धाराभित्र रहेर आउन सक्ने भइसकेपछि त अहिले मन्त्री पद छोडेर चुनावी माहौलमा दौडिएर देश र जनतालाई जति विश्वासको वातावरण बनाउनु थियो त्यो बनाउन छोडेर चुनावी मैदानमा जानुभन्दा सरकारमा बसेर देश र जनताको लागि लागि पर्ने र चुनाव समापन गर्नको लागि र चुनाव गराउनको लागि चाहिँ सक्रिय भूमिका खेल्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब देश विदेशमा बस्ने, विदेशमा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ होइन, आफ्नो रोजगारको लागिलाई, आफ्नो घर परिवारको लागिलाई, सुख दिनको लागिलाई, राम्रो आर्थिक उन्नति बढाउनको लागिलाई, श्रम गर्नको लागि विदेश जानुभएको छ, विभिन्न देशमा जानुभएको छ, उहाँहरूको लागि एउटा खुसीको खबर पनि थियो, योभन्दा पहिला थियो, हुन्छ होला भन्ने आशा थियो।
हजुर हजुर हजुर
जस्तै अब विदेशमा बस्नेले पनि विदेशमा बसी बसी आफूले चिनेको पार्टीलाई अथवा व्यक्तिलाई मत खसाउन पाउँछौँ होला भन्ने उहाँहरूको पनि आशा थियो र सरकारले पनि, अहिलेको जेनजी सरकारले पनि त्यो गर्छ भनेर धेरैको आशा थियो। अब अहिले पछिल्लो समयमा आएर हुन त पुराना दलहरूको त उहाँहरूको त विमति नै थियो, त्यो नल्याउने नै भनिराखेको थियो।
हजुर
बिचमा गएर प्रत्यक्ष नभए पनि समानुपातीमा समय चाहिँ ल्याउनुपर्छ भन्ने थियो। समानुपातीको लागि पनि पुराना दलहरू विमतमै हुनुहुन्थ्यो, विमति नै हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर
गर्दै गर्दाखेरि अहिले फेरि अब उहाँहरूको लागि दुःख खबर छ, यो चाहिँ हुन सक्दैन भन्ने चाहिँ आइ नै सकेको छ। अब विदेशमा बस्नेहरूलाई विदेशमा बसी बसी मत खसाउन पाउने अधिकार चाहिँ अहिलेको सरकारले पनि दिन नसकेको, त्यो पनि खोजिएको अवस्था छ।
हजुर
अब पुरानो दलहरूलाई त अब त्यो उहाँहरूले पत्याउँदै हुन्थेन, अब पुरानो दलहरू डराएको पनि त्यही नै थियो जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
अब विदेशमा बस्नेहरूले मत खसायो भने नयाँ व्यक्ति र नयाँ दलहरूलाई उहाँहरूलाई फाइदा हुन्छ र उहाँहरूलाई नै भोट दिनुहुन्छ, जति पनि विदेशबाट आएको मतहरू चाहिँ समानुपातिमा भए पनि पुरानो दल जान्छ भन्ने धेरैको आशा थियो। त्यो पनि आशा मरेको जस्तो अवस्था अब अहिलेको न्युजहरू पनि आइराखेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ र यसलाई चाहिँ कुन तरिकाले यहाँले हेर्नु?
जहाँसम्म लाग्छ विदेशमा बस्ने नेपाली जो नागरिकले आफ्नो देशको हाम्रोलाई नभएर राम्रोलाई चुन्ने अपर्च्युनिटी पाउनु पर्थ्यो र जो 5 वर्षमा एकचोटि हुने चुनाव भर्खर गएको 1-1.5 वर्ष 2 वर्ष हुन्छ, छोडेर आउनु पनि सम्भव हुँदैन, खर्चिलो हुन्छ।
हजुर अँ अँ हजुर अँ अँ
विविध कुरालाई मध्यनजर गर्दै जहाँसम्म लाग्छ विदेशमा बस्नेले एउटा चाहिँ जुन दूतावास मार्फत भोटिङ राइटको व्यवस्था गरिदिएको भए, सम्बन्धित केन्द्रलाई चाहिँ नि एउटा केन्द्र बनाएर चाहिँ नि भोटिङ राइटको अवस्था तयार गरिदिएको भए कम्तीमा पनि नागरिकले न्याय पाउँथे।
अँ अँ
यो सरकारले पनि त्यो विषयमा चासो दिएन जस्तो मलाई लाग्छ। यस कारणले कि निर्वाचन आयोगले चाह्यो भने, सरकारले चाहँदा र निर्वाचन आयोगले चाहँदा केही ठुलो कुरो छैन नि।
अँ
हामीले चाहँदा चाहिँ आज भर्खर मिसिनबाट भोटिङ राइटको व्यवस्था गर्न मिल्ने,
मिल्ने
एउटा कलेजलाई तयार गरेको भोटिङ राइटको चाहिँ नि सिस्टम नै दूतावासमा पुर्याउँदा के हुन्छ? त्यहाँ त निस्वार्थ आउने भोट हो,
हजुर
भलै समानुपातिको मात्रै दिनु पर्ला, अरू दिन नमिल्ला, तर समानुपातिको त दिन मिल्थ्यो नि त।
नमिल्ला
अनि त्यसबाट चाहिँ वञ्चित गराउनु हुँदैन थियो नागरिकलाई, त्यहाँनिर अन्याय भयो। जहाँसम्म लाग्छ अझै पनि अध्यादेशबाट आउने बुँदा र दफाहरू थपिने क्रममा छ, त्यसमा चाहिँ यो पनि परिदिए हुन्थ्यो र नागरिकले विदेशबाटै भोट हालेर समानुपातिको मात्रै भए पनि मत खसाल्न पाउने अवसर चाहिँ सरकारले गरिदियोस्।
गर्दै राम्रो हुन्थ्यो।
हजुर
अब चुनाव आउँदै गर्दाखेरि चुनाव आइसकेको अवस्था छ।
हजुर
अब यो चुनाव आउँदै गर्दाखेरि ठुलो दलहरू काङ्ग्रेस र एमालेको अब उहाँहरूको पार्टीमा अधिवेशनको लागि दौडधुप गरिराख्नु भएको अवस्था छ भनेदेखि अब नेपाली कम्युनिस्ट पार्टी जुन प्रचण्ड हुनुहुन्छ उहाँको पार्टी पनि अहिले अब विभिन्न ठाउँमा विभिन्न जिल्लामा गएर उहाँ आमसभाहरू जनताहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू गरिराख्नु भएको अवस्था छ। पार्टी एकीकरण भएसँगै प्रवेश गर्ने कार्यक्रमहरू गरिराख्नु भएको अवस्था छ।
हजुर हजुर हजुर
अब एमालेकै कुरा गर्दाखेरि एमालेमै गुट उपगुट भइसकेको अवस्था छ।
हजुर
त्यहाँनिर हामीले हेर्न सक्छौँ विभिन्न ठाउँमा कार्यक्रम हुँदाखेरि पार्टीभित्रै लफडा परिराखेको अवस्था छ। अब यसले चाहिँ अब उहाँहरू आफ्नै पार्टीको अधिवेशनको लागि लडाइँ परिराखेको अवस्था छ।
हजुर।
अब जनताहरूसँग भेटघाट गर्न अन्तर्क्रिया गर्न जान्छु भन्दाखेरि त्यहीँनिर लखेटेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? अब पार्टीले अब उहाँले भन्नुहुन्छ, फेरि पुरानो दलले भन्नुहुन्छ हामीलाई सरकारले चुनावमा जानको लागि वातावरण बनाइदियोस् भनिराखेको अवस्था छ। अब सरकारले दिने भनेको त एउटा सुरक्षा होला होइन? अब त्यो वातावरण चाहिँ कसले बनाउनु पर्ने हो त?
सुन, एउटा यसलाई चाहिँ के हो भने बजारमा हल्ला फैलाउँदा र बजारमा हल्ला फिजाउने क्रममा चाहिँ हरेक किसिमका क्रियाकलापहरूसहित बजार जान्छन्, त्यो पक्कै कुरा हो। जहाँसम्म लाग्छ अहिले मैले बुझ्दै गर्दा र मैले थाहा पाएसम्म चाहिँ एमालेको जुन अधिवेशनको तयारी नजिक नजिक भइरहेको बेलामा एमाले सङ्गठन बिस्तारकै तयारीमा छ, काङ्ग्रेस त्यसै गरी महाधिवेशनको दौडधुपमा विशेष महाधिवेशनमा लाग्नको लागि लागिरहेकै छ।
हजुर हजुर लागिरहेको छ।
अब भलै उनीहरूको सङ्गठन विस्तार हुन्छ हुँदैन र चाहिँ त्यहाँ पार्टीले गर्नुपर्ने कर्तव्य निर्वाह गर्छ गर्दैन उनीहरूको निजी कुरा हो।
हजुर
राज्यले दिनुपर्ने शान्ति सुरक्षा, राज्यले व्यवस्थापन गर्नुपर्ने जो जिम्मेवारी दायित्व वहन गर्नुपर्छ, काङ्ग्रेस एमाले माओवादी सबै चुनावमा होमिसकेको अवस्था छ र चुनाव हुँदैन यो कारणले भनेर कारण देखाउने ठाउँ पनि त छैन, किनकि वैकल्पिक शक्तिले पनि चुनावमा भाग लिँदैछ।
हजुर
यदि हिजो जेनजी पुस्ताले चुनाव जान नमानिदिएको भए र पार्टी दर्ता गर्न नगएको भए चाहिँ चुनावमा जानुको औचित्य हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो हुन्छ। हिजोको पूर्व दल जो पूर्व सरकारका यी तीन ठुला दलहरू हिजो पनि सत्तामा थिए, आज पनि चुनावबाट फेरि सत्तामा जानको लागि उनीहरूलाई ओपन छोडिदिएको छ त।
ठिक।
जेनजी पुस्तालाई परास्त गर्ने हो या त जेनजी पुस्ताले परास्त गर्ने, त्यसको भागदौड त उहाँहरूले मिलाउने कुरा हो नि त, उहाँहरूको जिम्मेवारीभित्रको कुरो हो नि त। उहाँहरू सफल हुनुभयो, जेनजी पुस्तालाई असफल बनाउनु होला, नागरिक सफल होलान्, जेनजी पुस्तालाई सफल बनाउलान्।
होला।
जहाँसम्म लाग्छ जेनजी पुस्ताको अहिलेको मागलाई यो सरकारले सम्बोधन गर्न सकेको भए दुईवटा कुरा, एउटा विदेशमा बस्नेलाई मत अधिकार र अर्को प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन, यो दुईटा कुरालाई चाहिँ सरकारले अझै पनि कुनै बाटो अवलम्बन गर्न सक्छ भने यो गरिदिए हुन्थ्यो र यसबाट हुने प्रत्यक्ष फाइदा नागरिकले पक्कै लिन्थे भन्ने मलाई लाग्छ।
अधिकार। गरिदिएको भएदेखि सरकारले तर गर्न सकेन।
हजुर, अझै छ, गर्न चाहँदा त के ठुलो कुरो छ र।
3 महिना बितिसक्यो, पुनः अब मन्त्री परिषद पुनर्गठन गर्न सकिरहेको छैन सरकारले।
यस्तो भयो, मन्त्री परिषद चाहिँ गठन नगरिकन यही भएको मन्त्री परिषदलाई नै पूर्णता कायम गर्दै चलाउन पनि त सक्छ।
गर्न त खोजिरहेको छ, चाहेर पनि सकेको छैन नि त। के मान्छे नै नपाएर के हो मन्त्री परिषद अहिलेको सरकारले गठन गर्न नसकेको चाहिँ?
यस्तो होला। अब मलाई चाहिँ के लाग्छ भने अहिलेको सरकार सबैभन्दा पहिला खर्च कटौतीतिर लाग्यो। कसैले स्वकीय सचिव राखेनन्, कसैले बडीगार्ड राखेनन्, कसैले चाहिँ निजी सचिवहरू 2-5 जना नियुक्ति गर्न छोडे, कसैले 45 जना राख्दै गरेका ठाउँमा चाहिँ 15-20 जनाले काम चलाएका छन्। अनि खर्च कटौती पनि त सँगसँगै भएको छ नि। एउटा मन्त्री घट्यो भने पनि त त्यहाँनिर खर्चै कटौती हुन्छ नि,
एउटै मन्त्रालय, तिनवटा मन्त्रालय एकैजना चलाइराखेका छन्, हुँदो रहेछ त होइन?
बस हुँदो रहेछ त। आखिरमा गर्ने त्यहाँका सचिवले गर्ने हो, गर्ने त्यहाँको ब्युरोक्रेसीले तयार गर्ने हो, आखिरमा बोलिदिने नै मन्त्री हो, लेखिदिने एउटा नै हो। त्यतिकै लागि किन मर्यादा गर्नु पर्यो र किन धेरै मन्त्रालय चाहियो?
अब हिजो मन्त्री हुँदै गर्दाखेरि यहाँनिर देखियो 60 हुन त योभन्दा पहिला पनि बोलिसक्नु भएको छ यहाँले होइन?
हजुर हजुर
एउटा प्रधानमन्त्रीले लगभग 65 जनासम्म स्वकीय सचिव भए, सल्लाहकार यता उता गर्दाखेरि 65 जना राख्नु हुँदो रहेछ।
हजुर हजुर हजुर
अब अहिलेको जेनजी सरकारको जुन सुशीला कार्की मन्त्री हुनुहुन्छ उहाँले 20 जना राख्नुभएको रहेछ।
हजुर हजुर
त्यो पनि धेरै कुराहरू आए यहाँनिर, नाता गदा होइन, जस्तै नातावाद कृपावाद इत्यादि भयो भनेर त्यहाँ धेरै विवाद आइसकेपछि उहाँले 20 जना राखेकोमा पनि 14 जना हटाएर अहिले 6 जना मात्रै राख्नुभएको छ।
हजुर हो, मान्नुहोस् न, अहिले तपाईँले ठ्याक्कै उठाउनु भएको कुरो, डोनाल्ड ट्रम्पले चाहिँ छोरी राख्दाखेरि त्यहाँ विवाद भएन, प्रचण्डले छोरी स्वकीय सचिव राख्दा विवाद भएन, सुशीला कार्कीले छिमेकीको छोरी राखिदिँदाखेरि विवाद भयो
ए त्यो राख्नु हुँदैन
रहेछ त।
होइन? यहाँ त स्वकीय सचिव उहाँले राख्नुभयो, स्वकीय सचिव उहाँको श्रीमती जुन श्रेष्ठ हुनुहुन्छ उहाँको श्रीमती राख्नुभयो, अनि उहाँले चाहिँ फेरि प्रधानमन्त्रीले होइन, उहाँले चाहिँ फेरि आफ्नो साली पर्ने यो पर्ने त्यो पर्ने सबै राख्नु भएको छ नि त।
हजुर, त्यही त होइन, मैले छिमेकीको भने त अघि नै छिमेकीको भनिसकेँ मैले कि एकैचोटि सक्यो कि त्यो नातावाद कृपावाद खोजेर तिनीहरूलाई त्यो भाइरल बनाएर ठुलो किन बनाइदिनु।
अँ अँ अँ
कसैको एकजना गल्तीले, एकजनाको गल्तीको कारणले नितान्त सबैजनालाई मुछ्नुभन्दा पनि 65 जना राख्दै गरेका ठाउँमा 20 जना राख्दाखेरि पुग्दो रहेछ, 20 जनामा पनि 10 जना घटाउँदाखेरि पनि हुँदो रहेछ।
अँ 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 होइन, 6 जना 14 जना घटाउनु, 6 जना मात्रै राख्नु उहाँले, 20 जनामा बढाएर राखिदिएको अझ थप्दैछु अनि अँ अँ
बास अझ मैले 10 जना 4 जना बढी थपिदिन्छु होइन भने पुग्दो रहेछ त। यसको मतलब हामी 2 करोड 91 लाख चान्चुन नागरिक, 50 लाख भन्दा बढी चाहिँ विदेशमा, बाँकी रह्यो 2 करोड
नागरिक 30-40 लाख राखिदिउँ।
30-40 लाख। हो, 2 करोड 30-40 लाख जनतालाई प्रत्यक्ष प्रधानमन्त्री र मन्त्री, मुख्यमन्त्री र चाहिँ प्रदेश मन्त्री गरेर 150, 200, 300 किन चाहियो? 7 प्रदेश, 7 77 जिल्ला 77, केन्द्रीयदेखि प्रदेशसम्म 20, यति भए त सर्वस्व सबै छताछुल्लो भयो त। यो 300 400 500 चाहिँ किन चाहियो?
यत्रो होइन?
के थियो त भन्दा केन्द्रमा हामी लुट्छौँ, प्रदेशमा तिमीहरूलाई छुट्छ, तिमीहरूले पनि भने नमान्नेहरूलाई लिएर गएर स्थानीयमा हालिदेऊ, त्यहाँ पनि छुट्छ।
छुट्छ, स्थानीयमा हालिदियो, छुट्छ।
पहिला स्थानीयमा लुट, कमाएपछि प्रदेश लुट्न आऊ, प्रदेश पनि लुट्न सक्ने भइसकेपछि अनि केन्द्रमा आऊ, त्यतिखेरसम्म त म मरिहाल्छु, बाँकी तिमीलाई राज भयो।
आऊ। ए ए ए भनेपछि त्यो स्थानीय त अरे प्रदेश भनेको चाहिँ प्र्याक्टिकल, प्र्याक्टिस गर्दै आऊ तिमीहरू।
लुट्नको लागि कहाँ कसरी लुट्न सकिन्छ भनेर हेर्नुहोस्। अहिले केही स्थानीय तहका नेता कार्यकर्ताका नातावादभित्र कम्पाउन्डमा सार्वजनिक जग्गा छ। केही प्रदेश सरकारका माताहतका नेता कार्यकर्ताका नातागोताहरूलाई विभिन्न बहानामा संरचना बनाएर अझ बुझ्नुभयो होला नि, त्यहाँ चाहिँ को राखिदिया छ त भन्दा नेता कार्यकर्ताको झोलेहरूलाई लगाएर राखिदिया छ।
राखिदिएछ।
त्यो एक ठाउँ होइन, दुई ठाउँ होइन, तपाईँ दसौँ ठाउँमा तपाईँको क्यामेरा घुमाउनुहोस् भेट्नुहुन्छ।
त्यो त भेटिराखेको छ।
बहानाबाजीमा चाहिँ के राखिदिएको होला भने होइन यो फलानाको गुठी, फलानाको चाहिँ नि चुठ्यान, फलानाको चाहिँ नि छेउकुना भनेर राखिदिएको होला नामाकरण चाहिँ, तर पार्टीका झोलेहरू नेता कार्यकर्तालाई पोस्नको लागि सार्वजनिक जग्गा कब्जा गरेर हवेली बनाइदिएका छन्, राज्यको सम्पत्ति दुरुपयोग गरेर।
दुरुपयोग गरेर।
पक्कै पनि राज्यको सम्पत्ति सबै नागरिकको बराबर अधिकार हो, सबै नागरिकले बराबर जिम्मेवारी वहन गर्नुपर्छ। त्यसलाई रोक्ने अधिकार स्थानीयलाई पनि छ, त्यसलाई रोक्ने अधिकार प्रदेशलाई पनि छ, तर त्यसलाई भागबन्डा लगाएर खानु पदीय दुरुपयोग गर्नु हो। जतिखेर पनि यस्ता संरचनाहरू, यस्ता ठाउँहरू, यस्ता चिजहरूलाई केन्द्रीय सरकारले केन्द्र माताबाट टोली खटाएर चाहिँ नि सरकारको नाममा ल्याउनुपर्छ, जो हो सम्बन्धित निकायबाट राज्यको कोषमा ल्याउनुपर्छ।
ल्याउनुपर्छ। अब यो भन्दै गर्दाखेरि अब हर्क साम्पाङले अब जो चाहिँ जनताबाटै उठाएर जनताकै सहयोगबाट धरानमा सुम्निमा पारुहाङको प्रतिमा बनाउँछु भनेर उहाँले सुरु गर्नुभयो होइन। अहिले शिलान्यास पनि गरिसक्नु भएको छ, अब काम पनि सुरु लागिसकेको अवस्था छ।
हजुर हजुर हजुर
त्यहाँनिर उहाँले बिहान मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ, मलाई सुम्निमा पारुहाङ बनाएको त्यहाँनिर अदालतले किन बनाएको भनेर चाहिँ त्यहाँनिर उ गरेको रहेछ, स्पष्टीकरण मागेको रहेछ।
हजुर
अनि उहाँले भन्नुभएको छ, स्ट्याटसबाटै भन्नुभएको छ उहाँले फेरि सुम्निमा पारुहाङ किन बनाएको भनेर मलाई अदालतले उदय मागेको छ, जे होस् स्पष्टीकरण मागेको छ।
हजुर हजुर हजुर
अब मैले भन्छु सरकारले बनाएन, त्यो भएको कारणले गर्दाखेरि मैले बनाउँछु भनेर जनतालाई गुहारेको भनेर उहाँले स्ट्याटस लेख्नुभएको छ।
हजुर
अब उहाँले बनाउन भनेर सुरु गर्नुभयो, जनताबाटै उठाएर त्यहाँनिर एउटा पनि सरकारको खर्च नलाग्ने, सरकारबाट एक पैसा पनि त्यहाँ नचोर्ने, सबै त्योबाट जनताबाटै बनाउने भनेर उहाँले सुरु गर्नुभएको छ।
हजुर हजुर हजुर
लगभग 1-1.5 वर्षदेखि उहाँले त्यहाँ अभियान नै चलाएर लगभग पैसाहरू पनि उठिसकेको अवस्था छ र सुरु पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब सरकारले गर्नुपर्ने हो, अब यस्ता प्रतिमाहरू भए विभिन्न, अब जस्तै अब बुद्धको प्रतिमा भए, जस्तै शिवको प्रतिमा भए, विभिन्नको प्रतिमा बनाउनु पर्ने हो।
हजुर हजुर हजुर
अब सरकारले नबनाउने, अब उहाँले बनाउँदाखेरि फेरि अब यहाँनिर मुद्दै मुद्दा।
हजुर अहिले तपाईँले उठाउनु भएको कुरामा नितान्त राज्यको बजेटबाट, राज्यको नै योजनाबाट बन्नुपर्ने संरचनाहरूलाई स्थानीय सरकारले मेरो आफ्नो निजी स्वार्थ होइन, सामाजिक र नागरिकको हितको लागि र त्यो नगरपालिकाको इज्जत र अस्तित्व पनि जोगिनको लागि मैले यो काम गर्दैछु, त्यसमा राज्यले मलाई सहयोग गर्नु पर्दैन, तर म काम गर्छु भन्दै गर्दा अदालतले स्पष्टीकरण माग्यो भन्ने सवालमा र चाहिँ नि स्पष्टीकरणकै सवालमा चाहिँ अदालतको एउटा प्रक्रिया होला, यो जो प्रक्रियालाई चाहिँ नि हामीले अदालतको प्रक्रियामा के भन्नु हुँदैन, हस्तक्षेप गर्नु त्यो न्यायोचित हुँदैन।
हजुर होइन, नगरपालिका जोगिन
पक्कै पनि न्यायालयले न्यायकै पाटो अवलम्बन गर्ला भनेर आशावादी हुनुपर्छ। कतिपय मुद्दाहरू हिजोका ब्युरोक्रेसीबाट प्रमोसन हुँदै न्यायाधीश बन्नेहरू हिजोका सरकार प्रमुखका चाहिँ खल्तीबाट सिधा ठाडो आदेशमा बनेका पात्रहरू भनेर मिडियामा चाहिँ नि छापछाप्ती नाम र फोटो सार्वजनिक भएको छ, उहाँहरूको पदीय हैसियतसहित। अनि जो काङ्ग्रेस एमालेका पदाधिकारीहरू न्यायाधीश बनेर गए भने अब न्याय दिन्छन् भनेर आश गर्ने ठाउँ त कहाँ छ र? तर पनि हामीले पक्कै न्यायालयमा सुध्रिएका र नागरिकको पक्षमा न्याय दिन सक्ने हैसियतका पनि न्यायाधीश छन् भनेर पनि आशा गर्न सकिन्छ। तर जुन कुरो भइरहेको छ यसमा नितान्त कतिपय कुराहरू चाहिँ शोचनीय छन्, जो बन्दै गरेको सामाजिक संरचना त्यसमा हस्तक्षेपकारी भूमिका भयो भने त्यहाँका जनता पक्कै पनि खुसी हुँदैनन् र त्यहाँको जनतालाई चित्त दुखाउनु भनेको त्यहाँको न्यायालयले अन्याय गर्नु हो नि त। त्यस कारणले पनि हर्क साम्पाङले उठाएको मुद्दा र जो एजेन्डा छ त्यसलाई चाहिँ पक्कै पनि सक्रिय भूमिकाका साथ कार्यान्वयनको लागि सबैले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब काठमाडौँ महानगरपालिकाको कुरा जाउँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह अहिले शोकमा हुनुहुन्छ होइन, शोकमा हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँको बुवा हिजो बित्नु भएको अवस्था छ
हजुर
र अब धेरैले शुभकामना पनि, अरे धेरैले श्रद्धाञ्जली पनि दिइराख्नु भएको छ, शोकुल परिवारको लागि गरिराख्नु भएको छ भनेदेखि कतिपय यहाँनिर टिका टिप्पणी भइराखेको छ, कतिपय पुराना नेताहरू आउनु भएन, पुराना दलका व्यक्तिहरू आउनु भएन, किन आउनु भएन भन्ने कुरोहरू पनि उठिराखेको अवस्था छ।
हजुर
त्यही हुँदै गर्दाखेरि हिजो धेरै ठुल्ठुला मिडियाहरूले, अनलाइन खबरहरूलेदेखि लिएर विभिन्न खबरहरूले चाहिँ उहाँको बुवा बित्दै गर्दाखेरि जुन स्वर्गीय ऊ हुनुहुन्छ, यहाँ बुद्ध हुनुहुन्छ, उहाँको बुवाको फोटो राखेर चाहिँ धेरै मिडियातिर छापछापी भयो, त्यसलाई धेरै टिका टिप्पणी पनि भयो।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला हामी सामाजिक प्राणी भएर जो सामाजिक स्वतन्त्र रूपमा चाहिँ अभिव्यक्ति दिँदै हिँड्ने व्यक्तिहरूलाई कतिजनाले यस्तो यस्तो कुराको चाहिँ क्रिया प्रतिक्रिया सोध्दै कहिलेकाहीँ तुच्छ शब्द पनि प्रयोग गर्छन् कि।
गर्छन्।
हिजो जुन मिडियाहरूले यमबुद्धका बुवाको फोटो राखेर बालेन शाहको बुवाको निधन भनेर भन्दै गर्दाखेरि कम्तीमा पनि हामी जिम्मेवार मिडियाका जिम्मेवार पात्रहरू जो सत्य तथ्य र यथार्थ नबुझिकन कसैका फोटो सार्वजनिक गरेर चरित्रमाथि नै अन्याय हुने गरी, व्यक्तित्वमाथि नै दाग लाग्ने गरी र कसैको अस्तित्व नै समाप्त हुने गरी त्यस्ता कर्म गर्नुहुन्छ कि हुँदैन भनेर पहिला सोच्नुपर्छ सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई।
बुवा। हजुर, नबुझिकन गरी पऱ्यो।
र जो जसले जहाँबाट समाचार सम्प्रेषण गर्नुभएको थियो गलत गर्नुभएकोमा यो सरी, आइन्दा यस्ता गल्ती नदोहोरियोस्, सबै सचेत हौँ, सचेत बन्ने प्रयास गर्नुपर्छ भन्न चाहन्छु।
हजुर,
जो पूर्व नेताहरू या त पूर्व चाहिँ ठुला पार्टीका नेतृत्व पङ्क्तिहरू आएनन् भन्ने सवालमा म माधव पराजुली धेरै लामो समयदेखि बालेन शाहको राम्रा नराम्रा हरेक कुरालाई समेट्दै नजिकबाट निहाल्दै बसेको व्यक्ति मैले पनि बेलुका मात्रै थाहा पाएँ।
हजुर,
त्यस कारणले म जान सकिनँ। म एउटा कार्यक्रममा थिएँ, कार्यक्रम सकिएर बेलुका तपाईँलाई त देखिनँ नि भनेर एकजना भाइले भनेपछि भयो, ओहो मलाई थाहा नै थिएन, आउनु त म एक आधी घन्टा त्यहीँ पशुपतिको माथि बसेँ र पनि म तल ओर्लिन सकिनँ भने।
बसेँ,
कतिले थाहा पाएर आएनन् होला, कति थाहा नै पाएनन् होला।
थाहा नै पाएन होला।
दुर्घटना भने अचानक हुने कुरा हो, यो जन्मेपछि मर्नुपर्छ त्यो त छँदैछ।
छँदैछ।
जो कसैको दुःखद घटनामा टीका टिप्पणी गरेर कसैको चाहिँ हाँसी मजाको पात्र बनेर बनाइएर यो गर्नु मेरो लागि चाहिँ त्यति शोभनीय छैन, यो एकदम निन्दनीय छ, यो आवश्यक होइन। अब रह्यो बालेन शाह जो पितृ शोकमा अहिले डुबेको बेलामा उहाँलाई जो बालेन शाहलाई चाहिँ धैर्य धारणको शक्ति मिलोस्, म जो मृत आत्माको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर। हुन्छ सर, अब अन्तिममा जाँदा जाँदै केही छ हजुर?
अब सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली नागरिकहरू आउँदै गरेको फागुन 21 को चुनावमा तपाईहरू सबैजनाको अमूल्य मत हिजोको यथास्थितिवाद, भ्रष्टाचार, विकृति, विसङ्गतिको अन्त्यका लागि वैकल्पिक शक्ति एउटा खोजौँ, यस्तो शक्ति रोजौँ जो हाम्रोलाई होइन राम्रोलाई रोजेर त्यस्तो शक्तिलाई चाहिँ अमूल्य मत दिएर विजय गराउनलाई सक्रिय भूमिका खेल्नुहोस् र खेल्नुहुनेछ भन्नेमा चाहिँ आशावादी छु। यसो भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार।